टोपी दिवस एक नेपाली कला संस्कृतिको पहिचान हो भन्ने ठानौँ। सदाभरि यसलाई कायम गरी हामी नेपाली हौँ भनी गौरव मानौँ। नमस्कार। अंग्रेजी मिति जनवरी 1, 2025 र नेपाली मिति पौष 17, 2081 बुधबारका दिन टोपी दिवस कार्यक्रम विभिन्न देश विदेशमा नेपालीहरूले मनाएका थिए र उक्त कार्यक्रम विभिन्न सामाजिक सञ्जाल मार्फत प्रसारण समेत गरेका थिए भने त्यसैगरी उक्त मितिमा नेपाली समुदाय समाज क्यालगरीको प्राङ्गणमा नेपाली समुदाय समाज क्यालगरी र गैरआवासीय नेपाली संघ क्यानाडाको संयोजकत्वमा सञ्चालित टोपी दिवस कार्यक्रम भव्यताका साथ समापन भएको थियो। आज यस च्यानलले त्यसै कार्यक्रम सम्बन्धित ताजा सामग्रीहरू लिएर उपस्थित भएको छ। विभिन्न अनुसन्धान अनुसार नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलालाई युवा माझ स्थापित गर्न विषम 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। 12 वर्ष अघिदेखि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको थियो। दिवस मनाउन थालेपछि जनवरी 1 तारिकका साथै विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सवमा पनि राष्ट्रिय पोसाक लगाउने युवाको सङ्ख्या बढ्न थालेको पाइन्छ। उक्त नेपाली समुदाय समाज क्यालगरी र गैरआवासीय नेपाली संघ क्यानाडाको संयोजकत्वमा सञ्चालित टोपी दिवस कार्यक्रममा एनसिएसएका पदाधिकारीहरू, एनआरएनएका पदाधिकारीहरू र अन्य सङ्घ संस्थाका पदाधिकारीहरू लगायत युवा, वृद्ध र बालबालिकाको समेत उपस्थित रहेको थियो। र उक्त कार्यक्रमको उद्घोषक साहित्य समाज क्यालगरीका अध्यक्ष भीमलाल अर्याल हुनुहुन्थ्यो भने कार्यक्रमको सभापतित्व र समापन एनआरएनए क्यानाडाको अध्यक्ष माधव दुलालले गर्नुभएको थियो। त्यसै गरी उक्त टोपी दिवस कार्यक्रममा टोपीको अर्थ, महत्त्व, फाइदा, पहिचान र गौरव जस्ता विषयवस्तुलाई लिएर विभिन्न पदाधिकारीहरूले आफ्नो अवधारणा व्यक्त गर्नुभएको थियो।
सदा बुवाले चाहिँ एउटा नजिकैको अलिक परको पसलबाट उधारो ल्याउनुहुन्थ्यो, अनि उसले वर्षमा एकचोटि प्यादा पठाउँथ्यो पैसा माग्नु। बुवाले पैसा दिन सक्नु भएन भने ए हजुर यो पटकलाई ब्याज दिउँला भनेर चाहिँ टोपी अगाडि तेर्साउनुहुन्थ्यो। र त्यो घटना मैले त्यति बेला बुझिनँ र पछि मलाई लाग्छ यसको चाहिँ यो दाइले पनि यहाँ ल्याउनु भयो, धन्यवाद दाइ त्यसको।
प्रधानमन्त्री लगायत सबैलाई भेटेर एकदम उहाँले आफ्नो नेपालको परिवारलाई दिनुपर्ने, इन्जोय गर्नुपर्ने समयलाई यो एनआरएन मोमेन्ट नै दिनुभएको छ।